हुन त यहीँबाट पनि मिल्छ। के हो यसमा त सेतो लुगा सेतो टोपी सोपी लाउने नि रहन्छ पाइलट जस्तै।
प्राइभेट भएर होला नि, छोरी पनि बोकेर आएको।
परिहाल्यो नि पैसा फेरि आउने।
हो। के सकिने फोटो खिच्ने भनेर बसेको तपाईँले बिगारिदिनु भएछ निशाजी।
ऐसा सकियो।
चितवन जिल्ला पोल्ट्री इन्डस्ट्रीको दृष्टिले एउटा अगुवा जिल्लाको रूपमा स्थापित भइसकेको छ र पोल्ट्री इन्डस्ट्री नेपालको एउटा आत्मनिर्भर चाहिँ इन्डस्ट्रीको रूपमा विकसित, जोखिमयुक्त पनि छ। सामान्य मानिसले यो इन्डस्ट्रीमा धेरै ठुलो लगानी गर्ने, साइन्स टेक्नोलोजीको ठुलो प्रयोग गर्न डराउने खालको इन्डस्ट्री पनि हो। तर अहिले नेपालमा यसको निकै राम्रो प्रगति भइरहेको छ र त्यस्ता व्यवसायीहरू जसले आधुनिक प्रविधिलाई प्रयोग गरेर यो इन्डस्ट्रीलाई इन्डस्ट्रीको रूपमा स्थापित गर्ने र देशलाई आत्मनिर्भर बनाउनेमा महत्त्वपूर्ण योगदान गरिराख्नु भएको छ। भरतपुरमा यहाँ चितवन उद्योग सङ्घले यो प्रदर्शनी केन्द्र स्थापना गर्न पहल गर्यो र मैले पनि त्यसमा केही न केही सहयोग गर्ने अवसर प्राप्त गरेँ र अहिले विभिन्न खालका प्रदर्शनीहरू यहाँ हुन सुरु गरेका छन् र यो सम्पूर्ण रूपले निर्माण भइसकेपछि यस खालका अन्तर्राष्ट्रिय प्रदर्शनीहरू विभिन्न सेक्टरमा हुनेछन् भन्ने पनि मैले विश्वास लिएको छु। विभिन्न खालका अनुसन्धानहरू गर्ने, अन्वेषण गर्ने, तिनको प्रयोग गर्ने र उत्पादकत्व वृद्धि गर्ने, देशलाई आत्मनिर्भर बनाउनमा थुप्रै पहल कदमीहरू थुप्रै सेक्टरमा भइ पनि राखेका छन्। मलाई आज यहाँ विश्वभरिका विभिन्न कम्पनीहरू र तिनका प्रतिनिधिहरूका प्रदर्शनी स्टलहरू हेर्दा विशेष खुसीको महसुस पनि भएको छ। यो एउटा राम्रो इन्टरेक्सन गर्ने, अन्तर्क्रिया गर्ने माध्यम पनि बन्यो। प्रविधि बुझ्ने र त्यसलाई प्रयोग गर्न सिक्ने आधार पनि बन्यो र नेपालको समग्र हाम्रो विकास प्रयासमा एउटा नयाँ योगदान गर्ने आधार पनि बनेको मैले महसुस गरेँ। I think that the representative from different part of the world, different companies have participated in this very historic and unique expo. This is one of the major initiative taken by the poultry industry and related to this industry. As all of you know that we are passing through a tremendous political change. We want to create an atmosphere of political stability and we want to focus our whole attention in the economic building. And without having a industrialization of different sectors, it is very difficult to create a conducive atmosphere for the development. And this kinds of initiative will create a very favorable atmosphere and an encouragement to all the peoples, not only here in Nepal, but also it will create a very positive atmosphere to interact with each other and to understand the experience and to understand the science technology that is developed in the 21st century. Therefore, I want to convey my heartfelt thanks to the participants in this international expo who have contributed to create a positive and favorable atmosphere for the further development of our poultry industry, for the investigation and experiment of this industry. Thank you very much. सबैलाई धन्यवाद।